नेपाली भाषा जगतमा। धनञ्जय बुबा धर्मवती आमा धन्य भो त्यो काख नै। धरतीमा पाइला टेके भानुले भाषाको भोक मेट्न नै।
आदिकवि भानुभक्त आचार्यको 213औं जन्म जयन्तीका अवसरमा विराटनगर 5 स्थित एभरेस्ट सेकेन्डरी स्कुलले अन्तर्कक्षा कविता वाचन प्रतियोगिता आयोजना गर्दै कवि रोहिणी रसिकलाई सम्मान गरेको छ। विद्यालयको सभाहलमा आयोजित प्रतियोगितामा कक्षा 11 र 12 का 24 विद्यार्थीले समसामयिक, सामाजिक तथा राष्ट्रिय विषयमा आधारित आफ्ना सिर्जना प्रस्तुत गरेका थिए। प्रतियोगितामा उत्कृष्ट 4 विद्यार्थीलाई नगदसहित ट्रफी प्रदान गरिएको थियो। प्रतियोगितामा भानु हेर तिम्रो देश शीर्षकको कविता प्रस्तुत गर्दै कक्षा 12 की छात्रा सौमिका ढकाल प्रथम हुनुभयो। उहाँले नगद 10,000 रुपियाँ प्राप्त गर्नुभयो। फर्किआऊ घर शीर्षकको कविता प्रस्तुत गर्नुभएका कक्षा 12 का प्रेम खतिवडा द्वितीय हुँदै 7,000 रुपियाँ प्राप्त गर्नुभयो। त्यसैगरी प्रकृतिको मौन पुकार शीर्षकको कविता प्रस्तुत गर्नुभएका कक्षा 11 का आर्जन बराल तृतीय हुँदै 5,000 रुपियाँ पुरस्कार पाउनुभयो भने मुखुन्डो र मुकुट शीर्षकको कविता वाचन गर्नुभएका कक्षा 12 का रियोज मास्के सान्त्वना स्थान हासिल गर्दै 3,000 रुपियाँसहित पुरस्कृत हुनुभयो। प्रतियोगिताको निर्णायकमा कवयित्री निर्मला कोइराला र कवि एवं पत्रकार मिनकुमार नवोदित रहनु भएको थियो। निर्णायकहरूले साहित्यिक गुणस्तर, सृजनात्मकता, प्रस्तुति शैली तथा समग्र प्रभावका आधारमा उत्कृष्ट प्रतिभा छनौट गरिएको बताउनुभयो। प्रतियोगितामा प्रस्तुत कविताहरूमा देशप्रेम, प्रकृति प्रेम, जलवायु परिवर्तन, जातीय विभेद, युवाको विदेश पलायन, भ्रष्टाचार, बलात्कार, जेनजी पुस्ताको सोच तथा नेपाली भाषा, साहित्य र संस्कृतिप्रतिको आकर्षण जस्ता समसामयिक विषय प्रभावकारी रूपमा अभिव्यक्त भएका थिए। विद्यार्थीहरूको साहित्यिक चेत, सामाजिक संवेदनशीलता र सृजनशील क्षमताले नयाँ पुस्तामा साहित्यप्रतिको बढ्दो आकर्षण झल्काएको निर्णायक नवोदितको भनाइ छ। कार्यक्रमका प्रमुख अतिथि तथा राष्ट्रिय सभाका पूर्व सदस्य खेम नेपालीले कविता समाज परिवर्तनको सशक्त माध्यम भएको उल्लेख गर्दै विद्यार्थीलाई सृजनात्मक यात्रामा निरन्तर लागिरहन प्रेरित गर्नुभयो। उहाँले साहित्यले देशको संस्कृति, सभ्यता र इतिहासलाई जीवन्त राख्ने भएकाले नयाँ पुस्ताले त्यसको संरक्षण र सम्वर्धनमा अग्रसर हुनुपर्ने बताउनुभयो।
नेपाली साहित्य पुस्तान्तरण हुँदैन कि, नेपाली कविता कमजोर हुने हो कि भन्ने हामीलाई चिन्ता लागिरहन्छ। तर कहिलेकाहीँ यस्ता गोष्ठीहरूमा भाग लिन पाउँदाखेरि, भाग लिने अवसर जुर्दाखेरि र तपाईँ जो युवा हुनुहुन्छ, किशोर अवस्थामा हुनुहुन्छ र तपाईँहरूले कविता लेख्दाखेरि कवितामा तपाईँहरूले जुन भावना अभिव्यक्त गरिराख्नु भएको छ, त्यो कविताको स्तर, त्यो कविताको गुणवत्ता हेर्दाखेरि एउटा भयङ्कर ठुलो आशा हामीलाई के लाग्छ भने कविता मर्दैन, नेपाली कविताले दिगन्तता प्राप्त गर्छ भन्ने लाग्दछ।
विद्यालयका प्राचार्य टीकाराम पुरीले पुस्तान्तरण र हस्तान्तरण प्रकृतिको स्वाभाविक प्रक्रिया भए पनि त्यसका नाममा इतिहास, भाषा र अग्रज स्रष्टाको योगदानलाई बिर्सन नहुने धारणा व्यक्त गर्नुभयो। नयाँ पुस्ताले आधुनिक सोचसँगै आफ्नो मौलिक साहित्यिक र सांस्कृतिक विरासतको सम्मान गर्नुपर्ने उहाँको भनाइ थियो।
किनभने हाम्रो घर परिवारमा आज घर परिवारको एउटा लिडरको रूपमा हाम्रो बुवा हुनुहुन्छ, हाम्रो आमा हुनुहुन्छ भने भोलि त्यो ठाउँमा छोराछोरीले नै लिड गर्ने, त्यो पुस्तान्तरण हस्तान्तरण बिस्तारै हुँदै जान्छ। त्यो हुनैपर्छ, भएन भने यो संसारको सृष्टि पनि काम दिँदैन। नयाँ सन्ततिले जन्म लिनैपर्छ। नयाँ सन्ततिले जन्म लिएपछि उसलाई हरेक कुराको हस्तान्तरण पुस्तान्तरण हुनैपर्छ। त्यो ध्रुव सत्य हो, प्रकृतिको नियम पनि हो।
कार्यक्रमकै अवसरमा छन्दकवि रोहिणी रसिकलाई दोसला सम्मानपत्र तथा नगद 15,000 रुपियाँसहित सम्मान गरिएको थियो। उहाँलाई प्रमुख अतिथि खेम नेपाली, प्राचार्य पुरीले संयुक्त रूपमा सम्मान गर्नुभएको थियो। कार्यक्रममा नेपाल पत्रकार महासंघ कोशी प्रदेशका कोषाध्यक्ष सुदीप कोइराला, विद्यालयका उपप्राचार्य कुन्दन पुरी, शिक्षक शिक्षिका तथा कक्षा 11 12 का विद्यार्थीहरूको उल्लेख्य सहभागिता रहेको थियो। विद्यार्थीहरूको प्रतिभा प्रस्फुटन गराउने उद्देश्यले विद्यालयले हरेक वर्ष भानु जयन्तीमा कविता प्रतियोगिता आयोजना गर्ने गरिएको कार्यक्रमका संयोजक खम्बसिंह नेपालले जानकारी दिनुभयो।